अर्ग्यानिक फर्सीको यहाँ आइपुग्यौँ हामी डेरी। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। अनि म चाहिँ अब अलिकति सर्दी लागिरहेछ अनि हल्का हल्का ज्वरो पनि आउँदैछ। अहिले चाहिँ अलिकति अब स्वरहरू पनि अब हल्कै बेग्लै भइरहेछ है, कस्तो खालको भइरहेछ होला सुन्नु तपाईँहरूलाई कस्तो खालको लागिरहेको छ होला है मेरो स्वरहरू पनि। अनि यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् होला है। र म चाहिँ अब यस्तै छ है, गाउँ बस्तीको डेली भिलेज लाइफ के कस्तो हुन्छ है तपाईँहरू माझ साझा गर्ने गर्छु नि त। अनि गाउँ बस्तीमा के काम गर्छ के गर्छ है, सागसब्जी के लाउँछ के खान्छ, अनि त्योहरू सबै तपाईँहरू माझ साझा गर्दैछु है। अनि के कस्तो लाग्छ है प्रतिक्रिया पनि दिनुहोस् होला है। अनि ठ्याक्कै अहिले चाहिँ म डेरी पुगेर चाहिँ घरमा पनि आइसकेको छु है। अनि घरमा आएर चाहिँ यो भ्लग स्टार्ट गर्दैछु नि त है। अनि आज अब दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। ल ठ्याक्कै म चाहिँ घरमा नै आइसकेँ है। बाबा चाहिँ यहाँ बसिरहनु भएको रहेछ। राति त ज्वरोले बाबा कम्ती साह्रो परेन नि मलाई। बाबा ज्वरोले हौ कस्तो बनायो नि, उयो भएछु म त पुरा उयो भएछु नि म त, के अरे
दबाई खाँदैन अन्त। राति ए त्यो उयसको पवनको
मेरोमै कस्तो दामी दबाई थियो दिएन
ज्वरोले नि यस्तो उयो भएछ म त, धतङ्गे छु पुरा।
दबाई खानुपर्छ।
दबाई त खाएँ नि राति उठेर, त्यो दबाई खाएँ कि त्यो दबाईले मात्रै जाति बनायो, कस्तो धतङ्गे छु नि म त।
एउटा ट्याब्लेट दिएको कस्तो राम्रो।
ल हाम्रो चाहिँ यहाँनिर हिरोइनले खाजा पनि बनाउनुलाई रेडी गर्दैछ नि त।
ऊ पर कराउँदैछ नानी, बाँध्दैछ।
के गर्दैछ? रोटी बनाउनु आँटेको?
के भयो?
यो हो नि त छोरीहरू भएर भाँडाहरू मोल्नुपर्छ, सिक्नुपर्छ, आमालाई सघाउनुपर्छ, त्यसो भन्नुपर्छ त हो। केस चाहिँ के गरेको बान्नु? के खाएको?
रोटी
रोटी रोटी रोटी। ल अब हामी चाहिँ खाजा खाने अनि घाँस काट्ने।
घिउ पनि दिने तपाईँलाई हो, मौरीमा पनि दिने जोडाले।
घिउ पनि नदिने, माउरीमा पनि नदिने। अब चाहिँ हामी खाजा खाने है, त्यसपछि चाहिँ गाईलाई घाँस काट्नु जानुपर्छ।
उयो तल काट्नु र घाँस उयसमा सिटा राखेको थियौँ पहिला हामीले, त्यसको पनि।
अब चाहिँ लागेको गाईलाई घाँस काट्नु है, गाई बाख्रालाई घाँस काट्नुपर्छ। पहिला चाहिँ गाई बाख्रालाई घाँस त काट्नै पर्छ, हाम्रो त गाउँ बस्तीको कामै त्यही हो है, नकाटी हुँदैन। यहाँ चाहिँ फर्सी सबै उँधो आएर चाहिँ फर्सीको मुन्टाहरू पनि सबै उँधो आएको छ नि यहाँनिर। यसलाई चाहिँ खास भने उँधो आउनु नदिनु पर्ने फर्सीको मुन्टालाई। फर्सीको मुन्टाको सब्जी खानु मन लागेको छ मलाई त, मेन त साह्रै मिठो हुन्छ फर्सीको मुन्टै, मजाले आइरहेको रहेछ यहाँनिर। यहाँ काटिदिनु परिरहेको छ घाँसहरू सोच्दैछु। यहाँ चाहिँ सफा गरिरहेको छ भने चाहिँ पछि यहाँनिर सागहरू लाउनुको लागि सजिलो हुन्छ नि त। यो अस्ति यहाँनिर टमाटर लगाएको सबै सक्यो है। ए खोर्सानी चाहिँ यहाँनिर राम्रो आएको रहेछ हौ। यता यता काट्नु, यहाँ चाहिँ काट्नु हुँदैन। यहाँ चाहिँ टमाटर अस्ति लगाएको, यसलाई फाँडेर सफा गरेर यहाँनिर चाहिँ साग लगाइदिने है। अनि यता पनि लगाइदिनुपर्छ साग, यतै काट्छ आज चाहिँ घाँस, यहीँतिर काट्छु। अब चाहिँ भारी लाउँछु, अलिकति चाहिँ पुग्नु चाहिँ पुगेको छैन होला, पहिला भारी लाउँछु त्यही मात्रै काट्छु, यहाँ पनि काटेको छु। ल भारी पनि पुग्यो। अब चाहिँ आज पनि मौसम चाहिँ राम्रो हुँदैन रहेछ। यहाँ मैले चाहिँ यहाँनिर अलिकति सफा पनि गरिदिएँ, साह्रो घोरी भइरहेको थियो यहाँनिर, मजाले सफाहरू पनि गरिदिएँ कि। अझै अब उता पनि गर्नु छ है। अनि यहाँ चाहिँ यो फुललाई चाहिँ बानसान गर्नुपर्ने, बाँधेर यहाँ पनि सफा गरिदिनु पर्ने है। डान्स खतरा छ त, अलिक टिपिदिउँ। यहाँनिर उयोमा थाङ्ग्रा नै हालिदिनुहोस् है यो काँक्रालाई,
यो त यो खोर्सानी हो नि, यो चाहिँ मेरो पेवा खोर्सानी रोपेको नि।
काँक्रा हेर न यहाँनिर, यहीँ टिपौँ न। हामी चाहिँ यहाँनिर फर्सीको मुन्टा खानु मन लाग्यो मलाई चाहिँ।
अनि फर्सीको मुन्टा टिप्न आएको। ए यहाँ चाहिँ छ फर्सीको मुन्टा हाम्रो, यस्तो छ फर्सीको मुन्टा चाहिँ। अस्ति पनि टिपेको यहाँ चाहिँ हाम्रो है फर्सीको मुन्टा। फर्सीको मुन्टा चाहिँ भुटेर खानुपर्छ। दामी चाहिँ मलाई भुटेर मनपर्छ कि। अहिले त फल्दैन पनि, अब टिपेर लानुपर्छ।
भुटेर पो खानुपर्छ, सुक्खा त कहाँ।
त्यस्तो फल्दैन यसले फर्सी पनि।
गोठ त फल्नु पनि त्यति बेला है।
ल यहाँ चाहिँ अलिकति राम्रो छ अदुवा पनि। अरू जग्गा चाहिँ प्रायः प्रायः सक्यो हाम्रो अदुवा, रोग लाग्यो।
अदुवा बारीमा खोर्सानी रोप्यो भने नि रोग भेट्दैन अरे खोर्सानी।
कसले भनेको हाम्रो भेट्यो त अनि।
तिमी दिदीले
ए हाम्रो चाहिँ भेटेको चाहिँ के हो त?
अदुवासँग खोर्सानी रोप्नु भयो भने रोग भेट्दैन भन्नुभएको छ है।
फर्सीको फुलको चप पनि बनाएर खानुपर्ने।
खानुपर्छ,
ल
हामी दुईजनालाई त होला है।
अहिले लैजाउ न, मजाले भुटेर खाऊ न। मलाई चाहिँ एक नम्बर मिठो लाग्छ भुटेर खानु। रस हालेर खानु चाहिँ मिठो हुँदैन फेरि, यो एकदमै सुक्खा भुटेर खानुपर्छ कि दामी हुन्छ। यो फर्सीलाई फलेको पनि छैन यसको, खालि मुन्टा खाएर उयो गरिदिनुपर्छ होला। यहाँतिर पनि रहेछ, ऊ माथि माथि पनि रहेछ र अन्त पुग्छ होला, तर उँधो उँधोकोले है।
छ होला हौ, के गर्नु, दुईजनालाई त भर्खर पकाएको
भाइले खाँदैन? खान्छ नि भाइले। मुन्टाहरू दिनुहोस् न, यस्तो भिटामिन पो त नानीहरूलाई।
हुन्छ
खाँदैन भने हुँदैन, खुवाउनु पऱ्यो नि। ल पुग्छ होला है, पुग्छ हेर त, पुग्छ है कफी।
होला,
ल मुन्टा पनि टिप्यौँ है हामीले चाहिँ फर्सीको। यतिले चाहिँ ठिक्कै भुटेर खान्छ ठिकै हुन्छ। हामी दुईजना मात्रै हो, दुईजना भन्दा पनि नानीहरूलाई पनि दिनुपर्छ। बाबाले चाहिँ खानु हुँदैन फेरि फर्सीको मुन्टा, फर्सीको सब्जी, आलुको सब्जी, आलुको चाहिँ रसरस खानुहुन्छ हो।
खाँदैन नानी। खोर्सानी हेर्नु
बिमारी हुनुहुन्छ नि त बाबा चाहिँ, त्यसले गर्दाखेरि चाहिँ अब यो आलु फर्सी के के चाहिँ खानु हुँदैन नि त बाबाले। अल्सर भएको बाबालाई चाहिँ हो, भित्र के अरे उयस भुँडीभित्र चाहिँ पहिला घाउ भएको नि त बाबाको, त्यसले गर्दा चाहिँ केही पनि खानु हुँदैन बाबाले चाहिँ, पुरा बार्नुहुन्छ है।
पनि
अहिले पनि बेला बेला ग्यारेजमा लानुपर्छ टाइम टाइममा, साह्रो छ।
हुन्छ। बाबा
अर्ग्यानिक फर्सीको मुन्टा छ भने टिप्छु न, अलिक लैजाउ न, के को मजाले भुटेर खाउँ न।
सागको बिउ त हामीले के राखेको थियो, माथि पिङ्कीले सानो राखेको छ।
हो र पलाएछ, यति रोप्ने बेला भएछ, यतिकै छ, पुरा लाउन आँट्यो होला नि त।
यत्तिकै चारवटा ड्याङ कि पाँचवटा ड्याङ जस्तो लाग्यो छैन,
त्यो पनि लामो लामो, कत्रो लामो छ त्यहाँ त, ड्याङ पनि अन्त छैन सर।
यहाँ छैन।
ऊ माथितिर छैन, ऊ माथि हेर्नु नि।
चिलाउँछ, म जान्न।
लु त त्यसो भए अब यति नै लानु पर्यो। ऊ झऱ्यो एउटा, यति नै लगेर चाहिँ पकाउनु पर्छ। अलिक भए पनि सफा देख्नु थाल्यो यहाँनिर, पुरा झार जङ्गलले घेरिसकेको थियो। बाबा बाबा यो भित्र राख्नु, ए त्यो भित्र हामीलाई बाबालाई बोडी लिनु भएको छ, बोडी र च्याउकीहरू राख्नु
ल यति आयो।
बाबालाई।
बस्तीमा बसेपछि अर्ग्यानिक भनेको चाहिँ यस्तो हुन्छ नि। सिलगढीको कति किनेर खानु, हामीले आफै रोपेर खान्छौँ। आया
ल हात खुट्टाहरू धुन्छु, अब एकछिन रेस्ट गर्छु, किनभने मलाई चाहिँ एकदमै ज्वरो मार्कीले गर्दाखेरि चाहिँ साह्रो पारिरहेको छ नि त। अब चाहिँ एकछिन रेस्ट गर्ने हो। सबै घाँसहरू काटेर गाईहरूलाई हालेर पनि सबै सकिसकेको छु नि त।
गाडी बोकेर लगेको भए अन्त
नाइन ठिक छ है। ल अब चाहिँ हामी इस्कुस र काँक्रा तौलिन आँटेको। यहाँ चाहिँ हाम्रो व्यापारी भाइ आइपुगेछ हो, ठिक्कै हिजै बोलाएको आज आउँदैछ। अन्त
व्यापारीको अब टाइमको टुङ्गै छैन।
फुर्सद छैन।
चिनी चिसामा हालिदिँदा हुन्छ कि हौ चिनीको।
तौलिनुपर्छ, सजिलो हुन्छ नि तौलिनु है।
7 किलो 0 किलो 6 किलो
6 किलो।
यस्तो दुःख चाहिँ
यस्तो दुःख गरेर त सुख पाउँछ त हौ, थाहा छैन हो नि हौ बिचरा।
नाफा साफा छैन, के गर्ने
अरे
जिन्दगी यत्तिकै छ नि।
हो र, हिजो बोलाएको व्यापारी आज आउँदैछ हाम्रो।
हिजो फेरि उयो के अरे नबिक्री भएको मुन्टा बिक्री हुँदैन रहेछ हौ।
मुन्टा नै रहेछ त अन्त। ए यति बेला कहाँबाट लगेको?
ऊ पर लाग्यो त्यो लामो लामो काठ हुन्छ नि घरमा सब्जी खान्छस् मुन्टा?
ए
होमस्टेको मालिक।
हिजै टिपेको सब्जी चाहिँ आज लिन आइपुगेछ नि त भाइ पनि। खाना खाउँ है अब, भोक पनि लाग्यो।
मैले घिउ बेचे
कति कमायो घिउ बेचेर?
300 रुपियाँ।
300 रुपियाँ कमायो तन्जुले पनि घिउ बेचेर। ल हामी चाहिँ खाना खान आँटेको कि।
मेरो भात हो यो,
आज फर्सीको मुन्टा मेरो बेस्ट हो, फर्सीको मुन्टा पाकेको छ।
यहाँ लगेर खानु ल। माथि
बाबाले भाइले अघि नै खायो अरे माथि।
भाइसँग
फर्सीको मुन्टा कस्तो भएछ? दामी भएछ, मिठो। अब चाहिँ खान थालेको है खाना हामी चाहिँ।
के घिउ भक्कु नखाइ नि, घाँटी दुख्छ तिमीहरू, काँक्रा पनि पुरा खान्छ।
मैले चाहिँ गाईलाई दाना पानी पनि दिउँसोको है। र अब चाहिँ एकछिन बारीमा जाने, हल्का हल्का काम गर्छु अहिले चाहिँ। जिउ पुरा गलिरहेको छ नि त ज्वरोले गर्दाखेरि, अनि साह्रै गरम कामहरू चाहिँ गर्दिनँ आज, हल्का हल्का कामहरू चाहिँ गरिराख्नुपर्छ। अब चाहिँ अलिकति काँक्रालाई थाङ्ग्रा लाउनु छ, काँक्रालाई थाङ्ग्रा लगाइदिने हो। अस्तिसम्म चाहिँ यहाँनिर खोर्सानी मजाको यस्तो हरियो बोट भएर आउँदा चाहिँ कति खुसी भएको थिएन है। सिटाहरू पनि लगायौँ, यसरी माटोहरू पनि लगायौँ कि, तर अब चाहिँ यस्तो हुन थाल्यो। हेर्नु न, यी सुकेर जानु थाले यही खोर्सानी। यस्तो खालको रोग लागेको छ, के गर्नु अब। गाउँ बस्तीमा पनि साह्रो छ हो, साग सब्जी लाउनु पनि है, दुःख गर्नु पनि यस्तो हुन्छ नि त। यहाँ हेर्नु त, यसरी सुक्छ है खोर्सानी। यहाँनिर सबै बोट सुके जस्तै खोर्सानीको यस्तो फल्दै गरेको पनि यसरी सुकिदिन्छ। यस्तो छ है गाउँ बस्तीको, साह्रो छ है साह्रो। ऊ त्यहाँ पनि हेर्नु नि, त्यहाँ पनि सुकेछ है। यस्तो हुन्छ। अनि के गर्नु अब, खेती पनि साह्रो दुःख लाग्छ खेती गरेर यस्तो भइदियो भने चाहिँ है एकदमै। अस्ति चाहिँ कस्तो मजाको थियो नि त, र अहिले चाहिँ फेरि खोर्सानी त अब हाम्रो लगभग 2 साल भइसक्यो है राम्रोसितले नभएको। के अरे खालि रोग लाग्छ नि त, खालि रोग लाग्छ खोर्सानीलाई चाहिँ। 2 साल चाहिँ त्यस्तो भइसक्यो। अनि यो साल चाहिँ अलिक राम्रो छ भनेर सोचेको थियौँ कि हामीले, तर यो साल पनि अब यसरी रोग लाग्नु चाहिँ सुरु भइगयो है। ल यहाँ चाहिँ लगाइदिनु पर्ने छ काँक्रा, यतै आइसक्यो नि त यो काँक्रा चाहिँ।
ल यहाँ पनि अलिक लगाइदिएँ, अलिक पनि ठिक छ, तल्लोमा पनि यता लगाइदिएको छु हो।